सबैले बसी बसी हामीले आसन ग्रहण गरेका छौँ। आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार परशु प्रधानज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कृतिमाथि समीक्षात्मक मन्तव्य व्यक्त गर्नको लागि हामीले दुईजना डाक्टर साहबहरूलाई चयन गरेका छौँ। डाक्टर कुमार कोइराला आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो अर्को वक्ता डाक्टर आइपुग्नु भएको छैन, आएपछि हामी आसन ग्रहण गराउनेछौँ। डाक्टर लक्ष्मण गौतम, स्रष्टा कृष्ण बजगाईज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले आसन ग्रहण गराउने क्रममा अनेसासका संस्थापक अध्यक्षज्यू भोगनाथ सुवेदीज्यू हुनुहुन्छ, उहाँ आएपछि आसन ग्रहण गराउनेछौँ। यस कृतिका प्रकाशक पनि हो उहाँ। र हाम्रो आसन ग्रहण अहिलेलाई यतिमै सकिएको छ। लघुकथा समाजको आयोजनामा आज विमोचन हुन लागेको रोडम्यापको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई औपचारिक रूपमा स्वागत, छोटोमा स्वागत गरिदिनु हुन लघुकथा समाजका सचिव डाक्टर रविन्द्र समीरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बसी बसी।
यस कार्यक्रमका सभापतिज्यू,
आज कार्यक्रम नै बसी बसी राख्नु।
किन भन्नु होइन, उहाँले भनेपछि
विमोचन चाहिँ उठेरै गरौँ, अरू पछि कार्यक्रम भए पनि।
बजगाईजीले भनेपछि मैले मान्नु परेन, मलाई किताब गर्नु छ।
दाजु उठेपछि त हामी पनि उठ्नु पर्यो।
नजिक भएको पनि उठ्ने।
सबैले आउँछ।
रोडम्यापको विमोचन गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। कृष्ण बजगाईंको लघुकथा सङ्ग्रह रोडम्याप उहाँको दोस्रो लघुकथा सङ्ग्रह हो। योभन्दा पहिले उहाँले यन्त्रवत लघुकथा सङ्ग्रह पहिले नै प्रकाशनमा ल्याइसक्नु भएको हो, हामीले पढिसकेका हौँ। र यो कृतिको तयारी क्रममा उहाँले लघुकथा लेख्दाको अवस्था के कसरी सिर्जना गर्नुभयो भनेर छोटो मन्तव्यसहित एउटा लघुकथा पनि वाचन गरिदिनु हुन स्रष्टा कृष्ण बजगाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभापति लघुकथा समाजका अध्यक्ष साहित्यकार श्री शिवम गौतमज्यू, प्रमुख अतिथि वरिष्ठ साहित्यकार कथाकार भनेर उहाँलाई मन पराउँछु भन्नलाई परशु प्रधानज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका संस्थापक अध्यक्ष तथा बोर्ड अफ ट्रस्टीका अध्यक्ष श्री होमनाथ सुवेदीज्यू, वरिष्ठ समालोचक कुमार प्रसाद कोइरालाज्यू, यहाँ उपस्थित हुनुभएका वरिष्ठ साहित्यकार मित्रहरू, पत्रकार मित्रहरू र उपस्थित महानुभावहरू, यो अत्यन्त रमाइलो क्षणमा म तपाईँहरूको सामुमा यहाँ उपस्थित भएको छु। यहाँ आउँदा आउँदै स्वास्थ्यले साथ दिएन, अलिकति घाँटीमा यो खराब भइरहेछ, म धेरै बोल्न सकिरहेको छैन। यो अत्यन्त राम्रो र मलाई स्मरणीय क्षण छ। यहाँ धेरै कुराको यो संयोग दिइरहेको छ। म धेरै लघुकथाका साथीहरूलाई अघिल्लो पटक हाम्रो कुसुम गेवालीज्यूले उहाँको सक्रियतामा विमोचन भएको थियो यन्त्रवत। अब अहिले यहाँ हाम्रो डाक्टर साहब, हाम्रो यो रविन्द्र के भन्नु शिवमजी लगायतको साथीहरूको सक्रियतामा भइरहेको छ, लघुकथा समाजको सक्रियतामा। र म उहाँहरूलाई वास्तवमा चिनिरहेको थिएँ, तर उहाँहरूको कथा पढेर म पूर्व परिचित छु। उहाँहरूको चाहिँ त्यस्तो चाहिँ नेचर होला, उहाँहरूको स्वभाव यस्तो होला, उहाँहरूको अनुहार यहाँ आएको प्रायः सबैले चिनेको थियो फोटोले नै, होइन? तर म देखेको चाहिँ कसैलाई पनि चिनेन। अब यो एउटा राम्रो क्षण यहाँ मलाई प्राप्त भएको छ। अब दोस्रो क्षण चाहिँ कस्तो छ भन्नुहुन्छ भने, अब हाम्रो यहाँ छेउमा वरिष्ठ कथाकार परशु प्रधानजी हुनुहुन्छ। 2052 सालमा म धरानमा रहँदाखेरि सुनसरी साहित्य प्रतिष्ठान भन्ने एउटा पुरानो संस्था छ, त्यो 2031 सालमा स्थापना भएको।
त्यो त्यतिखेर चाहिँ राजकीय प्रज्ञा प्रतिष्ठानमा अब जहिले पनि विवाद भइरहन्छ, त्यतिखेर मनोनित हुँदाखेरि अब को पर्नु भएन, उहाँहरूलाई काउन्टर दिँदा खेलायो अरे त्यो संस्था चाहिँ। अब सुनसरी साहित्य प्रतिष्ठान चाहिँ राजकीय प्रज्ञा प्रतिष्ठानको काउन्टर हो त्यो संस्था, तर जीवित र एकदम एक्टिभ संस्था हो सुनसरीमा। त्यो संस्थाको चाहिँ म कार्य समितिमा थिएँ 2052 सालमा। त्यो बेलामा हामीले लघुकथा विशेषाङ्क निकालेका थियौँ पहिलोचोटि। त्यसमा म पनि सम्पादक मण्डलमा थिएँ। प्रधान सम्पादक डाक्टर कृष्णप्रसाद दाहाल हुनुहुन्थ्यो, सम्पादकमा बढी रूपले थिएँ म, अरू एकजना को हुनुहुन्थ्यो मैले बिर्सेँ। त्यसमा उहाँ दाजुको चाहिँ हामीले फोटो छापेका थियौँ उहाँको फ्रन्ट पेजमा, उहाँलाई चाहिँ अब कथाकारलाई सम्मान गरेर हामीले त्यो लघुकथा विशेषाङ्कमा उहाँलाई मेरो सामु अहिले मैले पाउँदाखेरि उहाँको हातबाट मेरो कृति विमोचित हुँदाखेरि म अत्यन्त खुसी भएको छु। र अर्को खुसी लघुकथा मैले लेख्ने बित्तिकै सबैभन्दा पहिले मेरो छापियो भनेको मधुपर्क, मलाई लाग्छ 48 सालमा हो कि 48 अथवा 49 सालमा हो, त्यो मधुपर्कमा छापियो एकैचोटि। त्यो कथा चाहिँ अहिले पनि मलाई मनपर्छ त्यो कथा। त्यो शोषण भन्ने थियो एउटा चाहिँ रोचकले चाहिँ अब जादु देखाएर चाहिँ पैसा कमाएको थियो, पछि मान्छे पैसा नतिरिकन जान्छ, उसले शोषण भयो भनेर चाहिँ एउटा नयाँ विषयवस्तुमा मैले लेखाएको थिएँ त्यो कथा। त्यो मधुपर्कमा छापिएको थियो। अब उहाँले छाप्नु त्यतिखेर उहाँलाई म चिन्दिन्थेँ र उहाँले राम्रो लागेर छापे भन्नुभएको थियो म गएको बेलामा। अब मेरो प्रेरणाको स्रोत पनि भन्नुपर्ने हुनसक्छ होइन, त्यो बेला मेरो ब्रेक भएको भए वास्तवमा लेखिदिन्थेँ कि उहाँ यहाँ हुनुहुन्छ। अर्को कुरो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको संस्थापक अध्यक्ष हुनुहुन्छ, बोर्ड अफ ट्रस्टीका अध्यक्ष हुनुहुन्छ उहाँ होमनाथ श्रेष्ठजी, उहाँको पनि ठुलो प्रेरणा छ। पहिलो लघुकथा सङ्ग्रह मेरो पहिलो लघुकथा सङ्ग्रह अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाटै प्रकाशित भएको हो।
नमस्कार।
पहिलो मेरो लघुकथा सङ्ग्रह अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट प्रकाशित भएको, यो पनि त्यहीँबाट, योभन्दा अगाडि अरू दुईवटा जम्मा चारवटा पुस्तक त्यहीँबाट प्रकाशित भएछ। उहाँलाई म प्रत्यक्ष चिनेको छैन, तर उहाँको हामी सँगै संस्थामा बसेर भयङ्कर ठुल्ठुलो अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमहरू गरेका छौँ। अन्तर्राष्ट्रिय साहित्य सम्मेलन गऱ्यौँ हामीले, अन्तर्राष्ट्रिय स्तरको चाहिँ कविता गोष्ठी गरेका छौँ। विभिन्न देशमा हामीले चाहिँ आफ्नो शाखा मार्फत हामीले कार्यक्रम गरेका छौँ। तर उहाँलाई पहिलोचोटि तपाईँहरू जस्तै म पनि अहिले पहिलोचोटि उहाँलाई देख्दैछु, यहीँ आएर मैले देखेकै छुइनँ। तर फोनमा हाम्रो चाहिँ अब टेलिकन्फरेन्स हुन्छ, टेलिफोन मार्फत चाहिँ हामी विभिन्न देशमा हामी 12-15 जना।
एउटा लघुकथा
एउटा मन परेको
शीर्षक नै सुनाए पनि हुन्छ। शीर्षक।
शीर्षकै होला रोडम्याप है।
Title story.
ल।
लोग्नेको जात भन्ने छ है, लोग्नेको जात। दुई आइमाईले विवाह गरे। आइमाईको विवाह हजुर पार्पा चुके गरेर बसेका आइमाईले एक आपसमा विवाह गरे, अर्थात् समलिङ्गी विवाह। किन गरेको समलिङ्गी विवाह? पत्रकारले अदालत अगाडि सोधे। लोग्नेको शासन खप्नुभन्दा आइमाईकै कमारी हुनु बेस, दुवैले एकै स्वरमा भने। वैवाहिक तथा व्यवहारिक जीवनमा एकजनाले पुरुषको र अर्कीले स्त्रीको भूमिका त निर्वाह गर्नै पर्दथ्यो। वैवाहिक तथा व्यवहारिक जीवनमा दुइटै चाहिँ अब त्यो समलिङ्गी विवाह भएपछि अब दुइटै कुरा हुन्छ त्यहाँ, व्यवहार चलाउने कुरो पनि हुन्छ, अर्को चाहिँ अब सेटिस्फ्याक्सनको कुरो पनि हुन्छ त्यहाँ। वैवाहिक तथा व्यवहारिक जीवनमा एकजनाले पुरुषको र अर्कीले स्त्रीको भूमिका त निर्वाह गर्नुपर्ने थियो। सोही क्रममा खटन पटन आदेश दिँदा र जिम्मेवारी पुरा गर्दा गर्दै त्यसमध्येकी एक महिलामा क्रमशः पुरुष प्रकृति देखा पर्दै गयो। उसको पुरुष प्रकृति अर्कीलाई सही भएन। एक दिन उसले मुख खुलेर भनी, यो लोग्ने भन्ने जात संसारका सबै उस्तै हुँदो रहेछन्। र यो कथा मैले सकेँ र म यो क्रममा यो कथा यो किताब यहाँ आउनुमा चाहिँ अब मैले केही पनि गरेको छैन। मैले इमेल गरेर पठाएँ, किताब छापिएर आइसक्यो, अब यसको पैसा तिरेको पनि छैन। यहाँ मैले आइसकेँ, विमोचन गरिसकेँ।
म क्षमा चाहन्छु, म ढिलो भएँ। युनिभर्सिटीमा धेरै विद्यार्थीहरूको आज मास्टर डिग्रीको भाइभा लिनु थियो, त्यहीँ आधा घन्टा ढिलो भएँ, आधा घन्टा जाममा ढिलो भएँ र धेरै भएन, जम्मा एक घन्टा ढिलो भएको छु। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्षज्यू, वर्तमान महासचिव पनि हुनुहुन्छ बजगाईज्यू, कृतिकार, उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, आउँदा आउँदै सुरुमै बोल्ने पालो परेको छ।
म लेखनका दृष्टिले कृष्ण बजगाईँज्यूलाई धेरै पहिलेदेखि चिन्दछु, तर मेरो प्रत्यक्ष भेटघाट अहिले मात्र हो। फोन वार्ता धेरै पटक भयो भूमिकाकै क्रममा पनि। ज्यादै अतिशय यो भूमिकाहरूका खातमा कहिलेकाहीँ म पनि पर्ने गरेको छु र यस्तो विवश भएँ म, सबैभन्दा कान्छो कृतिलाई सबैभन्दा पहिल्यै भूमिका लेख्न बाध्य भएको कृति पनि यो म यो मिठो बाध्यता कहिलेकाहीँ स्वीकार्नुपर्ने हुँदो रहेछ। त्यस्तो स्थिति भयो। यहाँ आउँदै हुनुहुन्छ भन्ने मलाई थाहा थियो, कृति चाँडै निस्कँदैछ भन्ने पनि थाहा थियो। ती सबै कुराहरूलाई हेरेर मैले भूमिका लेख्नु पर्यो। उतातिर बजगाईँजीको फोन आइरहन्थ्यो, उतातिर छविजीले चाहिँ कोट्याएको कोट्याइ हुनुहुन्थ्यो, अनि ती दुवैको बिचमा रहेर मैले यो भूमिका लेखेँ। सबै कुरा पहिलो त कृति स्वयंले बोल्छ, मैले बोल्नु पर्दैन र भूमिकाले पनि बोल्नु पर्दैन। त्यसपछिको कुरा भूमिकाले पनि बोल्छ। अब अलिकति म कृतिभित्र प्रवेश गरौँ। कृष्ण बजगाईँको व्यक्तित्व हाम्रा सामु अपरिचित होइन। मैले फाट्टफुट्ट कविताका रचनाहरू पनि कताकति पढेको हुँ, अनि त्यसपछि लघुकथा त अलि बाक्लै पढेको हुँ। डिजिटल वार्ता पनि मेरो हातमा आइपुगेको छ। मैले त्यो त यस्तो गजब लाग्यो कि लगभग दुई बसाइमा मैले सकेँ। निकै राम्रो काम गर्नुभएको छ त्यो नेपाली साहित्यमा। टेक्नोकल्चरको प्रयोग कसरी भएको छ नेपाली साहित्यमा भन्ने कुराको एउटा प्रयोग उहाँले नेपाली साहित्यमा गरेर देखाउनु भएको छ। यो टेक्नोकल्चर केही समय यता साहित्यमा विविध रूपमा प्रवेश भएको छ, त्यसको पनि ज्वलन्त उदाहरण हो। र यो किताब जसरी छापियो त्यसमा पनि टेक्नोकल्चरको प्रयोग छँदैछ। उहाँबाट गर्नुभयो, पठाइदिनु भयो, मेलै मेलबाट सबै आयो, छापियो। अब म अलिकति यसभित्र प्रवेश गर्छु, संक्षिप्त रूपमा, म धेरै नभनौँ। लघुकथाको एउटा स्वरूप के हुन्छ भन्दा, मैले यसभन्दा पहिला पनि लघुकथाका भूमिकाहरू पनि धेरै केही लेखेँ र सैद्धान्तिक रूपमा पनि मैले केही चर्चा गरेको छु, लेखेको छु। लघुकथा भन्नु र आख्यानमा कवितामा मुक्तक भन्नु एउटै कुरा हो। लघुकथाले मुक्तकीय झट्का दिनुपर्छ। पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो, तेस्रो भन्दा चौथो गरेर अन्तिमका वाक्यहरू क्रमशः उत्तरोत्तर उत्कर्ष हुँदै जानुपर्छ र त्यो अन्तिम वाक्यलाई बीज वाक्य भनिन्छ, जुन वाक्यले पटाक्षेप गर्नुपर्छ। घटनाको सानो अत्यन्त सूक्ष्म कथा तन्तु हुन्छ, त्यो सूक्ष्म कथा तन्तुलाई पटाक्षेप गर्नुपर्छ। त्यस्तो पटाक्षेप गरिएको लघुकथा वास्तवमा उत्कृष्ट हुन्छ। अब यस सङ्ग्रहभित्रका जुन लघुकथाहरू छन्, मैले भूमिका पनि लेखेको छु। म अलिकति वस्तुगतता रुचाउने हुनाले मैले पुरै यसलाई निकै राम्रो छ भनेर प्रशंसाको पुल बाँध्न म चाहन्न। वास्तवमा कृष्ण बजगाईंका लघुकथाहरू मैले फुटकर रूपमा धेरै पढेको हुँ, सङ्ग्रहको रूपमा यो आयो। उहाँका धेरै लघुकथाहरू लघुकथाको स्वरूपभित्र, लघुकथाको संरचनाभित्र पर्छन्। केही कथाहरूमा अलिकति त्यो उत्कर्षमा जसरी लघुकथा टुङ्गिनु पर्ने हो त्यो उत्कर्षमा टुङ्गिन सकेका छैनन् केही कथाहरूमा चाहिँ। केही कथाहरू त्यस्ता छन् जसले मलाई के लाग्छ भने उहाँले ती कथाहरू लेखिसक्दाखेरि अलिकति हतारमा टुङ्ग्याउने प्रयास गर्नुभएको छ। अब लघुकथाहरू लेख्दाखेरि अलिकति त्यो अन्तिमको बीज वाक्य जसलाई विचार वाक्य भनिन्छ, ती विचार वाक्यलाई लेख्ने बेलामा अन्तिमका एक दुईटा वाक्यहरू अलिकति विचार पुर्याइदिनु भयो भने अझ राम्रा कथाहरू सिर्जना हुन सक्छन् उहाँबाट। नभए धेरैजसो कथाहरू अत्यन्तै राम्रा छन्, सटिक छन्। र अब अर्को कुरा जुन विषयको पक्ष छ, यस लघुकथामा अत्यन्तै धेरै विषयवस्तुहरू छन्। हेर्दाखेरि हामीलाई स्थूल रूपमा केही सीमित विषयवस्तुभित्र मात्रै छन् कि कथा जस्तो लाग्छ, तर त्यस्तो छैन। र सबैभन्दा ठुलो कुरा उहाँमा के छ भने प्रवासमा बसेर पनि सात समुद्र पारी हुनुहुन्छ, नेपालको आफ्नो देश हो, अहिले केही कर्मका रूपमा बाहिर हुनुहुन्छ। यहाँको सङ्गतिहीनता देखेर, यहाँको राजनीतिक अस्तव्यस्तता देखेर, अराजकता देखेर, युगीन सङ्गतिहीनता देखेर उहाँमा जुन एउटा चेतनाको पीडा भएको छ, त्यो चेतनाको पीडा यसमा अभिव्यञ्जित छ। किनभने लेखकले जब उसलाई चेतनाको पीडाले रन्थनाउँछ अनि त्यो चेतनाको पीडालाई उसले सिर्जना मार्फत प्रस्तुत गर्दछ। वास्तवमा मलाई के लाग्छ भने यहाँका धेरै यस्ता विषय छन् जुन त्यो चेतनाको पीडाले आहत भएर ती कुराहरू अभिव्यक्त भएका छन्। सङ्गतिहीनतालाई, विकृतिलाई, विसङ्गतिलाई, नेताहरूका भ्रष्टाचार, दुराचार प्रवृत्ति, उनीहरूका चाहिँ दुच्छर चरित्र, यी यावत कुराहरूलाई प्रस्तुत गरिएको छ। र कस्तो छोटा विषयवस्तुलाई पनि यसमा समेटिएको छ भने उही संविधान सभाका कुराहरूदेखि लिएर यावत कुराहरू पनि यहाँ छस्स बीचबीचमा आएका छन्, जसले गर्दा युगीनताका दृष्टिले, समकालीनताका दृष्टिले हेर्ने हो भने यसभित्रका लघुकथाहरू ज्यादै प्रभावपूर्ण छन्। किनभने लेखक जुन युग र परिवेशमा बाँचेको हुन्छ त्यस युग र परिवेशबाट ऊ अलग हुन सक्दैन, त्यसलाई उसले आफ्ना रचनामा प्रतिबिम्बित गर्छ। यस सङ्ग्रहका 22वटा कथाहरू त पुरै युगीन सङ्गतिहीनतालाई, वर्तमान राजनीतिक अव्यवस्थालाई सारालाई प्रतिबिम्बित गर्छन्। र हाम्रो देशभित्रका जुन त्रासद र विरूप स्थिति छन् ती स्थितिहरूको एक किसिमले यी चाहिँ म त भन्छु यी एउटा इमेज हुन्, पिक्चर हुन्। र त्यो अराजकतालाई, देशको स्थितिलाई यहाँका धेरै लघुकथाहरूले प्रस्तुत गरेका छन्। त्यति मात्र होइन, सामाजिक विषयवस्तुमा आधारित कथाहरू पनि छन् धेरै। यहाँ समाजका विविध परिस्थितिहरू, जस्तै मान्छेका आडम्बरी प्रवृत्ति, केही कथाहरू छन्। मलाई यो निकै राम्रो लाग्छ, यो पुरुषङ्ग भन्ने कथा, अनि त्यसपछि यो लोग्नेको जातक उहाँले पढ्नुभयो, अनि यो अर्ती, यस्ता कथाहरू छन् जुन कथाले हाम्रो सामाजिक परिवेशलाई छर्लङ्ग पारेर देखाएका छन्। र हाम्रो सामाजिक परिवेशभित्रका अत्यन्त सूक्ष्म कुराहरूलाई पनि, सूक्ष्म विषयवस्तुलाई पनि उहाँले समेट्नु भएको छ। जस्तो कि अब एउटा मेसिन कथा छ, यो यान्त्रिक जीवनशैली बाँचिरहेको एउटा पुरुषको यथार्थ अभिव्यक्ति हो यो। यस्ता यी कथाहरूमा हेर्दाखेरि धेरै हामी पाउँछौँ। अनि वैयक्तिक परिवेश र मनोरचना पनि यसमा छन् धेरै, किनभने तेस्रो लिङ्गी जस्ता कथाहरू, यन्त्रवत जस्ता कथाहरू, भित्री जाडो जस्ता कथाहरू, कुनै कथामा यौनको अत्यन्त यस्तो श्लील प्रयोग गरिएको छ कि त्यो हेर्दाखेरि थाहा पाइँदैन। त्यो कलात्मकता उहाँमा छ। र अझ सबैभन्दा सशक्त रूपमा यद्यपि कथा थोरै छन्, 5वटा मात्रै छन् साहित्यिक परिवेशमा केन्द्रित कथाहरू, साहित्यिक क्षेत्रमा देखा परेका पुरस्कारको लेनदेनदेखि लिएर यी धेरै कुराहरू यसमा आएका छन्। किनभने अहिले हाम्रो पुरस्कार साटासाट गर्ने प्रवृत्ति निकै छ, नेपाली साहित्यमा देखा परेको छ, यस्ता विकृतिहरू हुन् र त्यो स्वच्छता देखिँदैन। र साहित्यकारहरूमा पनि एउटाले अर्काको खुट्टा तान्ने प्रवृत्ति जस्ता कुराहरू, यी कुराहरू पनि कथामा, यहाँका लघुकथाहरूमा जीवन्त बनेर आएका छन्। र कतिपय लघुकथाहरू सरल छन्, यो लोककथात्मक शैलीमा लेखिएका पनि छन्। यसो हेर्दाखेरि ती कथाहरूले बाहिर झट्ट हेर्दाखेरि गम्भीर विषय प्रतिपादन गरे जस्तो लाग्दैन, तर त्यसको जति गहिराइमा पुगिन्छ, गहिराइमा पुग्दाखेरि तिनले प्रक्षेपण गर्ने जुन सन्देश हो त्यो सन्देश चाहिँ ज्यादै खतरनाक छ। त्यसैले यी लघुकथाहरू युग चेतनाका जुन बिम्बहरू हुन्, ती युग चेतनाका बिम्बहरू टिपेर लघुकथाकारले कृष्ण बजगाईँजीले यसमा प्रस्तुत गर्नुभएको छ। त्यसो भएको हुनाले समग्रमा यी कथाहरू वास्तवमा हाम्रो जीवनकै, हाम्रो समाजका, हाम्रा भोगाईका, हाम्रा अनुभूतिका बिम्बहरू र ती बिम्बहरूलाई उहाँले यसमा प्रस्तुत गर्नुभएको छ। र युगीन यथार्थले उहाँलाई सबैभन्दा बढी आक्रान्त पारेको छ र सङ्गतिहीनताले बढी आक्रान्त पारेको छ। ती सारा अभिव्यक्तिहरू यसमा प्रस्तुत भएका छन्। अब अलिकति भाषिक दृष्टिले हेर्ने हो भने केही कथाहरूमा अलिकति भाषिक परिष्कार चाहिँ अलिकति कम देखिएको हो कि भन्ने आभास हुन्छ, कतिपय कथाहरूमा त्यो देखिन्छ। अबका रचनाहरू अझ उहाँका उत्कृष्ट हुँदै जानेछन् र एक किसिमले यहाँ मैले सङ्केत पनि गरेको छु, डायस्पोरिक जीवन बाँचिरहेको एउटा व्यक्तिले यस कथामा त्यो डायस्पोरिक जीवनको प्रतिबिम्ब अलिकति कम छ र देशको पीडाबाट सबैभन्दा बढी उहाँ आहत हुनुहुन्छ। वास्तवमा त्यो हुनु पनि पर्छ, एउटा नेपालीले आफ्नो देशको पीडा देखेर आहत हुनु अस्वाभाविक होइन। र
अनि यहाँ आजका प्रमुख अतिथिज्यू, अनि अमेरिकादेखि पाल्नुभएका यो होमनाथ सुवेदीज्यू, अनि हाम्रो मेरा मित्र चाहिँ लक्ष्मण गौतमज्यू र अरू यहाँ उपस्थित जुन साहित्यकार हुनुहुन्छ उहाँहरूलाई मेरो नमस्कार छ। म अब आफ्नो कुराहरू केही चाहिँ 2-4 मिनटमा, 2-4 मिनटमा नभनौँ, 5 मिनट त म कम्तीमा लाउँछु होला, 5 मिनट चाहिँ लाउँछु होला। त्यति बेलासम्म चाहिँ यसो सुनिदिने कष्ट चाहिँ गर्नु होला, अलिअलि सुनिदिए पनि सुनिदिए, नसुनिए गफ गर्दा पनि हुन्छ। अब के गर्नु, अब त्यो चलेकै छ, अब त्यसलाई रोक्न सकिँदैन होइन। अब कुरा चाहिँ के भनौँ भने हिजो पनि म होमनाजीको एउटा पत्र साहित्य उहाँको आप्रवासीको पत्र थियो, त्यसमा पनि मैले अलिकति कुरा गरेको थिएँ। आज पनि उहाँ पहिले उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले उहाँ महासचिव हुनुहुन्छ अनय शासक।
उहाँ संस्थापक अध्यक्ष, उहाँहरूका दुईटै कृतिहरूमाथि बोल्न, दुवैजनाका कृतिमाथि बोल्न पाउँदा मलाई अलिकति गौरव जस्तो पनि लाग्छ।
यहाँ उपाध्यक्ष पनि रहनु भएको छ भारतीय।
उहाँका कथालाई मैले चारवटा विषयगत वर्गीकरण गर्दाखेरि चारवटा विषयमा मोटामोटी मैले वर्गीकरण गरेँ। एउटा चाहिँ राजनीतिक विषयमा लेखिएका कथाहरू छन् हगि, अर्को चाहिँ प्रशासनिक विषयमा लेखिएका कथाहरू छन्, अर्को चाहिँ सामाजिक विषयमा लेखेका कथा छन् र अर्को साहित्यिक विषयमा लेखिएका कथा छन्। मोटामोटी चारवटै विषयमा लेखेका कथा छन्। र मलाई के लाग्यो भने कृष्ण बजगाईजी चाहिँ एउटा राजनीतिक मान्छे हो कि जस्तो लाग्यो यो कथा सङ्ग्रह हेर्दाखेरि। सबैभन्दा बढी राजनीतिका कथा छन्, सबैभन्दा धेरै कथा चाहिँ राजनीतिका छन्। अनि राजनीतिको चिरफार गर्ने उहाँमा कस्तो सूक्ष्म दृष्टि, अन्तःप्रज्ञा एउटा रहेछ। मलाई छक्क लाग्यो वास्तवमा राजनीतिका चाहिँ हाम्रा खास गरिकन अहिलेका जुन नेताहरू छन्, नेतामा जुन मूल्यहीन नेताहरू छन्, भ्रष्ट नेताहरू छन्, अनि ती राजनीति गर्ने नेताहरू छन्, तिनीहरूको चरित्र कसैले हेर्न मन छ भनेदेखि यो रोडम्याप माने के अरे लघुकथा सङ्ग्रह हेरे हुन्छ वास्तवमा। अहिले नेपाली राजनीतिका भ्रष्ट नेताहरूका, माने अनैतिक नेताहरूका, मूल्यहीन नेताहरूका र देशलाई बर्बादीतिर लगिरहेका जुन नेताहरू छन् तिनीहरूको एउटा वास्तविक चित्र देखाउने काम उहाँले जुन गर्नुभएको छ त्यो कसरी गर्नुभयो बेल्जियममा बसेर मलाई छक्क लाग्छ। यी देशवासीले पनि, देशमा बस्ने तपाईँहरू यहाँ थुप्रै अहिले चाहिँ हाम्रा यहाँ लघुकथाकारहरू हुनुहुन्छ, म चिनिरहेको छु, यहाँ एकदम सशक्त लघुकथा लेख्ने मान्छेहरू हुनुहुन्छ। उहाँहरू देशमा बसेर जुन काम गरिरहनु भएको छ त्यो काम उहाँले बेल्जियममा बसेर गर्नुभएको छ। यो अहिलेको नेतृत्वहरूको जुन विसङ्गति छ त्यसलाई, विकृतिलाई देखाउन चाहिँ उहाँले धेरै राम्रो काम गर्नुभएको छ। यस्ता धेरै राम्रो कथा छन्, ती कथाको म यहाँ चाहिँ एक दुईवटा उदाहरण दिनुपर्छ भने पछि दिन सक्छु। अर्को कुरा प्रशासनमा उहाँ कर्मचारी, पहिले तपाईँ कर्मचारी हो कि? अहो, त्यसैले यस्तो रहेछ। कर्मचारीका लुप होल्स पनि उहाँले बुझ्नु भएको रहेछ वास्तवमा। ती कर्मचारी कति भ्रष्ट हुन्छन्, कति अनैतिक हुन्छन्, कति चाप्लुसी हुन्छन् भन्ने कुरा उहाँ थोरै कथा छन्, त्यो ज्यादै राम्ररी उहाँले देखाउनु भएको छ वास्तवमा। मलाई लाग्यो उहाँ पक्का पनि पहिले कर्मचारी नै हुँदो रहेछ र यस्ता राम्रा राम्रा कथा लेख्न सक्नुभयो जस्तो लाग्यो। अनि अर्को सामाजिक विकृति सम्बन्धी पनि उहाँले राम्रा कथा लेख्नुभएको छ। यो किनभने व्यङ्ग्य एउटा के हुन्छ भने लघुकथाको चाहिँ लघुकथा माने के अरे अर्को कथा चाहिँ को त्यो सार चाहिँ सोझो हुन्छ, त्यसलाई चाहिँ अभिधाका रूपमा व्यक्त हुन्छ र त्यो बिम्ब र प्रतीक वा सिम्बोलिक रूपमा कम व्यक्त हुन्छ कथामा चाहिँ। यो लघुकथा चाहिँ बढी व्यञ्जनात्मक र व्यङ्ग्यात्मक हुन्छ। यसको चाहिँ स्वभावै हो वास्तवमा। अनि त्यो स्वभावले गर्दाखेरि यसमा त्यो सामाजिक विकृति देखाउने कथा पनि साह्रै राम्रा छन्, उहाँले देखाउनु भएको छ। र यसरी उहाँले चाहिँ राम्रो कथा लेख्नुपर्छ र यो मलाई लाग्छ जो यन्त्रवत कथा भन्दा यो दोस्रो कथा उहाँको राम्रो छ। उहाँका माने छरिएका पत्र पत्रिकामा प्रकाशित चाहिँ कृतिहरू मैले पढेको, तर यो यन्त्रवतै चाहिँ वास्तवमा पढेको थिइनँ। यो के अरे रोडम्याप के अरे यन्त्रवत चाहिँ कथा चाहिँ नपढेको, अरू कथाहरू चाहिँ पढिरहेको त्यस्तो। त्यस कारणले म यन्त्रवतैको बारेमा त के भन्दा रोडम्याप उहाँको वास्तवमा राम्रो कथाहरू आएको छ। र अलिकति म उहाँलाई चाहिँ एउटा म अलिकति अलि सजेसन पनि दिन चाहन्छु। सजेसन यो दिएर साहित्यकारलाई सजेसन लाग्दैन, त्यही पनि एउटा चाहिँ यसो गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यस्तो चाहिँ सोच्न पनि सक्नुहुन्छ साहित्यकारले। किनभने साहित्य कहिले पनि निर्देशित हुँदैन। हेर्नुहोस्, कसैले निर्देशन गरेर यसै गर्नुपर्छ भनेर भन्यो भनेदेखि त्यो साहित्य कामै नलाग्ने नारा हुन्छ वास्तवमा। त्यही कारणले म निर्देशन गर्नको लागि होइन कि यसो गर्दा राम्रो हुने र हुनसक्छ भनेर उहाँले चाहिँ त्यस्तो गर्न सक्नुहुन्छ। एउटा उदाहरण म दिन्छु, लक्ष्मणजीले पनि केही दिनुभएको छ। एउटा चाहिँ सोम शर्माको कथा छ, एउटा सोम शर्मा कथा, त्यसमा पहिलेको सोम शर्मा र अहिलेको लेख्नुभएको छ। त्यो नलेखेर अहिलेको मात्रै लेखिया भए त्यो राम्रो हुन्थ्यो वास्तवमा। त्यो पहिलेको नलेखेर अहिलेको मात्रै हो। सोम शर्माको कथा हामीलाई थाहा छ, सातुको कथा। बेलुका आएर ओछ्यानमा मागेर दिउँसोभरि मागेका सातु मागेर अनि त्यहाँबाट कल्पना गरेर स्वास्नीलाई कुट्ने हुँदाखेरि सातुको घैला पोखेर मुखभरि परेको सबैलाई थाहा छ। त्यसैलाई उहाँले चाहिँ लेख्नु भएको छ, कथा बनाउनु भएको छ। त्यो बादमा पहिलेको सोम शर्मा नलेखेर अहिलेको मात्रै लेखेको भए साह्रै हाई क्लासको कथा हुन्थ्यो। त्यसको कलात्मक मूल्यमा त्यसले अलिकति घटाइदिएको छ, त्यो कथाको कलात्मक मूल्यमा घटाइदिएको। अनि तिनवटा बाँदर भन्ने कथा लेख्नुभयो। तिनवटा बाँदर वास्तवमा चाहिँ यो पनि हामीले धेरै सुनेको प्रसिद्ध कुरा छ।
तल्लोपट्टि। हो
त्यसलाई उहाँले अलिकति मिलाएर चाहिँ नेपालीकरण गर्न अलिकति त्यति र त्यसले जुन म्यासेज सन्देश दिनु पर्यो त्यति दिन सकेका छैन।
विप्रामा धेरै
भने कतिपय उहाँको कथाहरू चाहिँ अन्त्यमा अलिक गडबडाएका, सुरु एकदम राम्रो गरेर एकदम राम्ररी आउने, तर अन्त्यमा चाहिँ अलिकति लक पकिएको क्या कतिपय कथा चाहिँ त्यस्तो। अनि कतिपय कथा चाहिँ चुड्का जस्ता पनि अलिकति छन्, त्यस्तो पनि उहाँले चाहिँ त्यो लघु कथा वास्तवमा चुड्किला चाहिँ अहिले त्यस्तो त्यो एउटा चाहिँ अलिकति छन्, कमजोरी छन्। अनि अर्को एउटा राम्रो पक्ष, प्रयोग पक्ष पनि मैले देखेँ क्या। लघुकथा उहाँले भन्नुभयो चाहिँ अन्तिमको चाहिँ त्यो बीजवाक्य हुन्छ वा चाहिँ एउटा त्यस्तो हुन्छ, अन्त्यमा लगेर पठासे गर्नुभयो, त्यसमा कुनै शङ्का छैन, त्यो सैद्धान्तिक रूपमा ठिक छ। तर कथाकारले सधैँ त्यही कुरा राखेर लेख्दो रहेछ। उहाँले प्रयोगवादी कथा पनि लेख्नुभएछ। वास्तवमा प्रयोगवादी एउटा कथा लेख्नुभएछ, के छ भन्दाखेरि त्यो कथा बडा राम्रो छ। दुई किसिमका चाहिँ विशेषता झल्काएर एउटा चाहिँ खबर, एउटा सहरिया खबर र एउटा गाउँको खबर राखेर कथा लेख्नुभएछ। त्यो कथाको नाम तपाईँलाई त्यहाँ कथावस्तु जस्तो केही पनि छैन भएको। दुईटा त्यो विपरीत जुन समाचारले त्यो कथाले यति कलात्मक मूल्यको बनाएको छ, प्रयोगवादी पनि बनाएको छ, एकदम कलात्मक मूल्यको पनि बनाएको छ। वास्तवमा त्यो चाहिँ उहाँको एउटा खुबी हो, त्यो अलिकति प्रयोग गर्ने खुबी, किनभने त्यो ढाँचाभन्दा अलिकति बाहिर गएर लेख्न सक्ने। अनि उहाँले एउटा त्यो एउटा अब अर्को कुरा भनेर म आफ्नो कुरा सिध्याउँछु, भित्रको चिसो होइन त, बडा राम्रो कथा, मलाई बडा राम्रो लाग्यो, भित्री जाडो बडा राम्रो, त्यस्ता कथा लेख्नुहोस् तपाईँ है, त्यस्ता कथा लेख्नुहोस्।
अनि कलात्मक छन्।
र तपाईँको कथाको शक्ति ठुलो छ, त्यो शक्तिले नै तपाईँको कथालाई एउटा सुन्दरता र कलात्मक मूल्य प्रदान गरेका छन्। र तपाईँले यो लघुकथा मात्रै गरे होइन, तपाईँको अरू पनि वास्तवमा साहित्यिक कर्मको प्रशंसा गर्नुपर्छ। एउटा मलाई के लाग्यो भनेदेखि हामी नेपालीहरू अर्काको प्रशंसा गर्नु भनेपछि मरि जस्तै गर्दछौँ वास्तवमा, त्यो एकदम नराम्रो कुरा रहेछ। हेर्नुहोस् हामी किन भन्नु कसैको राम्रो काम त हामीले राम्रो गरौँ भनौँ नि, अह हामी गर्दैनौँ। किनभने म एउटा उदाहरण दिन्छु तपाईँलाई चाहिँ, यहीँ यत्रो पत्रकार पनि हुनुहुन्छ, मैले एउटा कृतिको परिचय लेख्दाखेरि यस्ता राम्रा पत्रकारले यस्तो, सम्पादकले यसो गर्नुभयो भनेर भनेको, त्यो राम्रो पत्रकारले यसो गर्यो भनेर त्यो पत्रकारको त नामै हटाइदिन्छ, वा पत्रकारको राम्रो कुरा भनेर चाहिँ त्यो अर्को पत्रकारले काटेर फालिदिइहाल्यो। किन त्यसो गरेर, त्यसलाई किन बढाइ चढाइकन गर्ने? ए बाबा राम्रो काम गर्छ भने त्यसलाई राम्रो भन्न नमाउनु हामीले।
हुन्छ।
म अलिकति पछि आएँ। सभाको सभापति वरण गरिएको छ कि छैन?
छ छ छेउमै छेउमै।
उहाँ सभाका सभापतिज्यू र हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाजकी अब अध्यक्ष यहाँ नभएकोले कार्यवाहक अध्यक्ष जस्तै उपाध्यक्ष भारती गौतम र यसका रोडम्यापका लेखक ज्यू र अनि समीक्षकज्यू र अन्य मित्रहरू, मैले यसो यहाँ हेरेँ, चारैतिर हेर्दाखेरि म सबैको जजमान जस्तै अनुभव गरेँ। यहाँ हाम्रा किताबका समीक्षकहरू हुनुहुन्छ विद्वान, यहाँ हाम्रा किताबका जजहरू हुनुहुन्छ, यहाँ हाम्रा संस्थाका लेखकहरू हुनुहुन्छ र यो सबै दृष्टिकोणले हेर्दाखेरि तपाईँहरू हाम्रा अन्तर्राष्ट्रिय साहित्य समाजका
मिस्टर कहाँ गएछ?
पूज्य व्यक्तिहरू हुनुहुन्छ र तपाईँहरूको अगाडि हामी सात समुद्र पार बसेर पनि अथवा समुद्र पार बसेर पनि जे काम गरिरहेका छौँ त्यो कुरा प्रत्यक्ष रूपमा देखाउन पाउँदैन थियो। इमेलबाट, टेलिफोनबाट कुरा गर्थ्यौँ। एउटा खुसीको कुरा के भने हामी एकै ठाउँमा नजोडिए पनि, चाहे बेल्जियम बसौँ, चाहे टोकियो बसौँ, चाहे सिडनी बसौँ, चाहे वासिङटन डिसी बसौँ, तर मिलेर सेकेन्ड सेकेन्डमा चाहिने कुरा मिलाएर हामी काम गर्थ्यौँ। त्यसको एउटा नमुना हो यो रोडम्याप। यसको लागि हामी एक ठाउँ बसेर टेबल ठटाएर डिस्कस गर्नु परेन, हामीले आँखा सान र अनि इसारा इसारामै यो किताबको हामीले मूल्याङ्कन पनि गरायौँ, प्रकाशन पनि गरायौँ र विमोचन पनि गऱ्यौँ। र प्रकाशकको हैसियतले म चाहिँ एउटा बोर्ड अफ ट्रस्टिजको अध्यक्षको हैसियतले र पब्लिकेसन कमिटीको चेयरको हैसियतले तपाईँहरूको अगाडि आज यो हस्तान्तरण पनि लोकार्पण गराएर हस्तान्तरण पनि गर्दैछौँ। मैले अध्यक्षज्यूसँग अनुरोध गरेँ कि यदि तपाईँले यो किताब डिस्ट्रिब्युट गर्नलाई, वितरण गर्नलाई मलाई अधिकार दिनुभयो भनेदेखि म अत्यन्त खुसी हुन्छु, किनभने यो अन्तर्राष्ट्रिय साहित्य समाजको प्रकाशन हो र हामीले पस्केको हो। भलै लेख्न उहाँले लेख्नुभयो, समीक्षा उहाँले गर्नुभयो, सायद मूल्याङ्कन यसलाई चाहिँ छाप्न योग्य छ भनेर समीक्षा गर्ने साथी उहाँ र उहाँ हुनुहुन्थ्यो, तर प्रकाशक त अन्तर्राष्ट्रिय साहित्य समाज नै हो। त त्यसैले अब यो तपाईँहरूको हामीले तपाईँहरूको अगाडि पस्केको छौँ। अलिकति मेरो गलो बसिसकेको छ बोल्दा बोल्दै।
पर्सी ल्याइराख्नुपर्छ दाइ, पर्सी ल्याइराख्नु पऱ्यो होला।
हजुर, आज दिउँसो त्यो पनि कुरा भएको थियो। अन्त त्यसैले अब यो पुस्तक चाहिँ नि राम्रो नराम्रो भन्ने बारेमा त विद्वानहरूले व्यक्त गरिसक्नुभयो। मेरो एउटा मात्र के भनाइ छ भनेदेखि हामी नेपालदेखि बाहिर गएका छौँ र बाहिर गएर पनि हामीले नेपाल छोडेका छैनौँ र अब बाहिर गएकाले नेपाल छोडे भन्ने सम्झे नेपालकाले भनेदेखि धेरै नै गुमाउनु पर्नेछ, धेरै नेपालीहरूलाई गुमाउनु पर्छ। त्यसैले हामी ओभरसिज गए पनि ओभरसिज सिटिजन अफ नेपाल नै हौँ हामी। यो कुरालाई हाम्रो साहित्यले, हाम्रो संविधानले, हाम्रो चाहिने गोपाल पराजुले, हाम्रो चाहिने ठाकुर पराजुले, हाम्रो चाहिने डाक्टर कुमारले, सबैले चाहिने हामी समुद्र पार जानेहरूलाई आफ्नो सम्झनु पर्यो। माधव नेपाल र प्रचण्डदेखि सबैले हामी ओभरसिज अहिले गए पनि ओभरसिज नेपालकै सिटिजन हौँ, नेपालकै हामी नागरिक हौँ। हामीले सपना यहीँको लागि देख्छौँ र सम्भवतः अहिले विमोचन भएका लेखेका किताबहरू हामीले चाहिँ गऱ्यो भने आजको वर्षमा सायद नेपालभन्दा बढी डायस्पोरामा लेखेका किताबहरू विमोचन भइरहेका छन् र यही हप्तामा पनि कमसेकम 3, 4, 5, 6, 7वटा किताब विमोचन हुन्छन्, सबै बाहिरबाट लेखिएका छन् र विद्वानहरू तपाईँहरूले चाहिँ मूल्याङ्कन गरिदिनु भएको छ, समीक्षा गर्नुभएको छ, प्रुफ हेरिदिनु भएको छ, तपाईँहरूले टेवा दिनुभएको छ र हामी अगाडि प्रकाशक बनेर अगाडि आइराखेका छौँ। र मैले त अब तपाईँहरूको अगाडि आफू जजमान जस्तै भएर भएका गल्तीहरू माफ गरिदिनुहोस्, यसमा केही कमी कमजोरी छन् भने औँल्याइदिनुहोस् र योभन्दा अझ अझ राम्रो हामी निकाल्न सकौँ त्यसको लागि प्रेरणा दिनुहोस् भन्ने आफ्ना दुई चार शब्द व्यक्त गर्दै म बढी समय पनि लिन चाहन्न। र अन्तमा म अथवा हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाजको उपाध्यक्ष भारतीजी हुनुहुन्छ, हामी दुईजनाले साथमा लेखक लिएर यो तपाईँहरूको हातमा दक्षिणा जस्तै गरेर टक्राउनेछौँ भन्दै।
समारोहका हाम्रो सभापतिज्यू श्री ओम भाइ, लेखक कृष्ण बजगाईंज्यू र होम सुवेदी। अब अघि भने जस्तै म त साह्रै थोरै बोल्छु, धेरै बोल्दिनँ। यहाँले सुनिदिनु भयो भने धेरै राम्रो होला। र वास्तवमा आज यो मौका पाएँ। म त मोरङमा बसिरहेको मान्छे भर्खर आएको, धेरै साथीहरूलाई एकैचोटि भेट्ने मौका पाएँ। लागि म श्री ओम भाइलाई धन्यवाद दिन्छु, मलाई बरोबर मौका दिनुहुन्छ। र हाम्रो बजगाईंजी त मेरो धेरै पुरानो परिचित हुनुहुन्छ, किनभने म धरान घरको, उहाँका धेरै किताबहरू पहिले पनि निस्केका छन्, म धेरै पढेको छु। र पछि गएर बेल्जियममा अलिक पछि जानुभएको, सायद लाग्छ बेल्जियममा अलिक कमै मान्छे गएका होला नेपालीहरू, अरू देश हेरिकन बेल्जियममा कमै गएका होलान्, अलिक पछि जानुभएको। र अब यता धेरै विद्वानहरूले बोलिसक्नु भएको हुनाले मैले त यो कथा सङ्ग्रहको बारेमा के पनि बोल्ने अधिकारै मलाई छ जस्तो लाग्दैन, किनभने म लघुकथा साह्रै कम लेख्छु, दुई जीवनमा लेखेको दुई तिनवटा मात्र हो। र उहाँहरूले बोलिसकेपछि मैले बोल्ने कुरो केही छैन। तर एउटा कुरा के भन्छु भने समीक्षा गर्नु सजिलो होला, तर लेख्न निकै गाह्रो हुन्छ कि जस्तो लाग्छ स्रष्टाहरूलाई। त्यो कुराको आलोचना गर्नु त धेरै सजिलो हुन्छ, तर लेखेर देखाउनु चाहिँ धेरै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई त्यस्तो लाग्छ।
सही, त्यो सही, त्यो सही कुरा हो।
स्रष्टाको मर्का चाहिँ त्यो छ, आफैले लेख्नु पऱ्यो भने धेरै गाह्रो होला होइन, आफूले गर्नु पर्दाखेरि त्यस्तो लाग्छ। र वास्तवमा उहाँले नेपालमा कथाहरू लेख्नुभएको, उहाँ बसेर पनि हामीभन्दा बढी चाहिँ उहाँ नेपाललाई सोच्नुहुन्छ जस्तो लाग्यो मलाई। धेरै कथाहरू पढेर हामीभन्दा बढी सोच्नुहुन्छ, हामीभन्दा बढी पीडित हुनुहुँदो रहेछ, त्यो खुसी लाग्यो। र यसरी अब डायस्पोरिक साहित्यको विषयमा चाहिँ ठुलो किताबै लेख्नु पऱ्यो। कहाँ कहाँ छन् सानसाना नेपालहरू, इन्डियामा त सबै पुरै धेरै नै केन्द्रहरू छन्, अहिले साहित्यिक केन्द्रहरू छन्। यस्तै अब अरू ठाउँमा पनि अब धेरै ठाउँमा भइसकेको, अब तपाईँको अरब कन्ट्रीमा पनि, जापानमा पनि, ताइवानमा पनि अब धेरै ठाउँमा नेपालीहरू पुगिसकेर त्यो हाम्रो साहित्यको त्यहाँ पनि एउटा केन्द्र भइसकेको हुनाले यसको विषयमा हाम्रो कुमार सर जस्तो, गोविन्द भट्टराई जस्तोले एउटा डायस्पोरिक साहित्य किताबै लेख्नु पर्यो। प्रवृत्तिहरू के हो, कसरी आयो, यसको सिद्धान्तको रूपमा उहाँले किताब लेखिदिनु भयो भने धेरै राम्रो होला, हाम्रो तागत पुग्दैन पनि। र यस रोडम्यापमा सङ्कलित केही कथाहरू पढेको हुँ, पहिले पनि पढेको हुँ, मधुपर्कमा, गरिमामा उहाँका कथाहरू निस्किरहन्छन्, उहाँ मेरो लागि नयाँ हुनुहुन्न। तर यहाँ मलाई दुईवटा कथाहरू राम्रो लाग्यो, चिन्ता भन्ने, सोम शर्माको सपना उहाँलाई मन परेन, मलाई सबभन्दा राम्रो लाग्यो।
मन परेको नि, मन परेर त्यो चाहिँ नराखेको भए झन् राम्रो हुँदो भयो।
हो, सल्लाह, पुरस्कार जस्ता कथाहरू मलाई धेरै मन पर्यो।
मेरो त बिहे अर्थ न अनर्थ पो भएछ।
र अब म अन्त्यमा अलि एउटा सानो दुई चारवटा सल्लाहहरू अन्तर्राष्ट्रिय साहित्य समाजलाई दिन मन लाग्यो, किन होम सुवेदीजीको धेरै ठुलो योगदान छ, धेरै काम गरिरहनु भएको छ। तर नेपालका मर्काहरू पनि भन्नु पर्यो, खालि फुर्काउने मात्रै कुरा नगरौँ। अलिकति नेपाली साहित्यकारले भोगिरहेको व्यथाहरू मलाई उहाँ आउनुभएको हुनाले उहाँलाई भारतीय बहिनी नै हो हाम्रो, उहाँहरूलाई र उहाँ महासचिव हुनुभएकोले दुई चारवटा नेपाली साहित्यकारलाई बर्का के परेको छ भने उहाँहरूले पुरस्कार दिनुभएको छ, हामी खुसी छौँ, राम्रो छ। तर ती पुरस्कारहरूको पठाउँदाखेरि लेखकले पाँच पाँच कपी जो अमेरिका पठाउँदाखेरि त पैसा सबै सिधै भयो। गरिब लेखकहरू 1600, 1700, 1800 कति वर्ष किताब पठाउनु साह्रै गाह्रो भयो। त्यो प्रतियोगितामा अमेरिकासम्म किताब पठाउनु हामीलाई साह्रै गाह्रो भयो। त्यहाँ त्यस्तो यहाँ व्यवस्था काठमाडौँबाटै लिने गरिदिएदेखि हामी लेखकहरूलाई सजिलो हुन्थ्यो होला, एउटा कुरा। र अर्को कुरा, यो पुरस्कारका आधार के हुन् त? जसले पुरस्कृत पायो अहिलेसम्मको हेर्दाखेरि पुरस्कारको आधार के हो र को को त्यसमा कमिटीमा बसेर छानबिन गरेको भन्ने कुरा हामीले सुन्न पाएनौँ। त्यसलाई एकदम पारदर्शी बनाइयोस् न। अनि जब उहाँहरू स्वच्छ रूपमा काम गर्नुहुन्छ भने यहाँ एउटा पुरस्कार पाइसकेपछि फल्नाको विषयमा लेखेको हुनाले पाएको भन्ने कुरा आइहाल्छ, यहाँ हामी सुनिरहेको छौँ। त्यहाँ त्यो नभइकन उहाँहरूले पारदर्शी रूपमा यो मान्छे यसपालि चाहिँ बसेका थिए जजमा, यो कारणले हामीले दियौँ भन्ने उहाँ हुनु पऱ्यो जस्तो मलाई लाग्छ। मेरो सुझाव हो, उहाँहरूले अन्यथा नठान्नु होला, काम धेरै गर्नुभएको छ, तर नेपाली लेखकहरूले सोच्ने कुराहरूमा त्यसरी एउटा व्यक्तिको किताबलाई प्रसार गर्नेले बढी पायो भन्ने र यो त के भन्छ जसले जस्तो समीक्षा भूमिका लेख्यो त्यसलाई बढी चाहिँ कदर गर्यो यो अन्तर्राष्ट्रिय साहित्य समाजले भन्ने यहाँ चर्चा छ। यो पनि उहाँहरूलाई म सुनाउन चाहन्छु। यो एउटा जस्तो कुरा। अरू कुरा पुरस्कार चाहिँ उहाँहरूले मात्रै दिने गर्नुभयो, हामीले पुरस्कार कहिले दिएको त? नेपालबाट केही पनि पुरस्कार मलाई पाए जस्तो लाग्दैन। डायस्पोरिक साहित्यमा लेखिए यत्र विद्वानहरू छन्, हङकङमा त्यस्तै लेखिएको छ, कोरियामा लेखिएको छ, हामीले त केही पनि पुरस्कार दिन सकेका छौँ। यस विषयमा विचार गर्नु पर्यो। र अहिलेसम्म हेर्दाखेरि यो अञ्चलवाइज पुरस्कार उहाँले जो गर्नुभयो त्यो पुरस्कार नभएर चाहिँ दान दातव्य र बकस जस्तो लाग्यो। जस्तो अब मेची अञ्चलबाट सीता पाण्डेले पुरस्कार दिनुभयो भानुभक्त पोखरेललाई, उहाँ पुरानो मान्छे हो, ठिक छ, तर धेरै राम्रा मान्छेहरू छुटे। अब नयाँ जेनेरेसनलाई हामीले कदर गर्नुपर्ने, सधैँ जे जे पुरस्कार आयो भानुभक्त पोखरेललाई बाद हेर्ने मात्रै खाने भने के हाल्छ? अरू नयाँ जेनेरेसन यत्रा जेनेरेसन नयाँ अनुहारहरू आएको छ, यिनीहरूलाई हामी हेर्नु पर्दैन। अब म त्यसो भन्छु, मलाई पुरस्कार चाहिएको छैन, तर नयाँ मान्छेहरूले पाउनु, त्यसलाई उठाउनुपर्छ, हामीले त्यसलाई माथि पाउनुपर्छ। नउठाउने मान्छेहरू आइसकेको छ होइन। त्यहाँले यस्ता कुराहरूमा नयाँ अनुहारलाई हामीले बढी गरौँ न। यसरी चाहिँ अब अमेरिकामा बसेको सीता पाण्डेले तपाईँको चाहिँ एउटा हाम्रो के अरे कसलाई उहाँ भानुभक्तलाई दिने, अनि हाम्रो त्यो एउटा घिमिरे भन्ने चेतना घिमिरे शैलेन शाक्यलाई पुरस्कार दिने, त्यो भएन नि। जो जोसँग सङ्घ छ त्यसले पुरस्कार पाउने भने पुरस्कार त्यो पुरस्कार नभनौँ, फल्नाले बकस दिएको छ भनेर भनिदिनु त भइहाल्यो, हामीले के भन्नै छैन। जब पुरस्कार भनिन्छ भने त्यसको आधार हुनु पऱ्यो, के कारणले दिएको भन्ने कुरा थाहा हुनु पऱ्यो। र अर्को कुरा तपाईँको अर्को मैले लागेको कुरा के छ भने यो किताबहरू त निस्किन्छ अमेरिकाबाट, साथीले निकाल्नु भएको धेरै खर्च गरेर निकाल्नुहुन्छ, थाहा छ। साथीहरू कसरी बसिरहनु भएको छ, कसरी गरिरहनु सबै थाहा छ हामीलाई, किनभने हामी पनि अमेरिका बसेका मान्छेहरू हौँ, हामीलाई पनि थाहा छ कति दुःख गर्नुभएको छ, कति कष्ट गर्नुभएको छ, कति तपाईँहरू बिजी हुनुहुन्छ। त्यस्तो भएर पनि यति गरिरहनु भएको छ भाषा साहित्यको ठुलो कुरा हो। तर यो नेपाल च्याप्टर बन्छ, नेपाल च्याप्टर कसरी बन्छ थाहा छैन, नेपाल च्याप्टर भनेर सुनिन्छ, नेपाल च्याप्टरमा को को त्यो पनि थाहा छैन, त्यो अन्तर्दृष्टि भन्ने पत्रिका कहाँ जान्छ त्यो पनि थाहा छैन। र यी छापिएका किताबहरू कहाँ पढ्न पाउने हामीले? हङकङमा छापिएको किताब एकपल्ट आउनुहुन्छ, लाउरे जस्तो गएर बिचरा भोजसोज गर्नु जानु सिद्धिएन। तपाईँ हामी सबैजना पुल बाँधिदिन्छौँ, राम्रो राम्रो भनिदिन्छौँ, न कसैले पढ्नु भएको छ न कसैले केही छ, किन अध्ययन गरेर भनिदिनु पऱ्यो राम्रो छ यो कुराहरू, उहाँले अझ बढी उन्नति गर्ने कुरा भनिदिनु पऱ्यो। होइन भने यो फुर्काएर मात्रै बसिरहनु मात्रै काम जस्तो लाग्दैन। ती किताबहरू नेपाल अधिराजभरि पुग्नु पऱ्यो, सबै क्षेत्रमा पुग्नु पऱ्यो, सबैले पढ्न पाउनु पऱ्यो, हेर्न पाउनु पऱ्यो। र हाम्रा किताब पनि त त्यहाँ पढिनु पऱ्यो नि त। नेपाली किताबहरू कसरी पढिन्छ त अमेरिकामा या हङकङमा? खालि तपाईँको त्यो कम्प्युटरबाट मात्रै गरेर साध्य छैन किताबहरू। हामी त कम्प्युटर हेर्न नसक्ने, आँखै नदेख्ने मान्छेले कसरी पढ्ने? कम्प्युटर चलाउन नजान्ने छ हाम्रो जेनेरेसन त होइन, त्यो जेनेरेसनको मान्छे हामीलाई गाह्रो भयो नि। त्यस कारणले यो आदान प्रदान कसरी हुनसक्छ त? यहाँ किताबहरू पनि उहाँ जाओस्, उहाँ किताब पनि यहाँ आओस्, त्यो सेन्टर के हुनसक्छ कि? यी कुराहरूमा पनि विचार पुऱ्याउनु पर्यो। र अन्त्यमा पोहोर जुन पुरस्कारको यहाँ व्यवस्था गर्दाखेरि केही खर्च भएको कुरा अहिलेसम्म पाइएको छैन भने बडो गुनासो छ साथीहरूको। को कोलाई यहाँ राख्नु भएको काममा थाहा छैन, तर बाहिर हल्ला के छ भने अहिलेसम्म त्यो पेमेन्ट भएको छैन भन्ने हल्ला छ। यो राम्रो कुरा होइन। यो उहाँहरूले पेमेन्ट नभएर पुरा दुःख भइरहेको छ, जसले गरेको थिएँ मलाई थाहा पनि छैन भन्ने कुरा हल्ला छ। यस्ता कुराहरूको पनि समाधान होस्। मैले यो त रचनात्मक सुझाव दिएको हुँ, म यसलाई सबै नकारात्मक रूपमा नलिनु होला, यसलाई अझ राम्रो गर्नु भने अझ राम्रो हुन्छ, अझ बेस हुन्छ। हाम्रो सम्बन्ध बढाउँ। तपाईँहरू बाहिर हाम्रो देशबाट जानुभएका साथीहरू हुनुहुन्छ, यति राम्रो गरिरहनु भएको छ, हामी पनि माया गर्छौँ नि, हामीलाई पनि माया गर्ने मौका दिनुहोस्, हामीले पनि सेवा गर्ने मौका दिनुहोस्, हामीलाई पनि एउटा विचारको आदान प्रदान गर्ने मौका दिनुहोस् भन्दै फेरि सबै साथीभाइ हुनुहुन्छ, यहाँ सबैलाई सबै थाहा छ, को कस्तो छ, कसले के लेखाएको छ, को कति पानीमा छ, सबै थाहा भएको हुनाले यति भन्दै बिदा लिन्छु। धन्यवाद।
पाएको छ भने उहाँले जहिले पनि कुमारजीले गलत मूल्याङ्कन गरेको भन्ने इन्डिकेट गरिरहनुहुन्छ। हामी कहाँ यस्तो प्रवृत्ति खतम भएको छैन कि त्यो जजको सुरक्षाको लागि, जजलाई चाहिँ नि एकदम स्वतन्त्र राख्नको लागि गाली आइएनएसले खाओस्, एवार्ड कमिटीले खाओस्, भारतीले खाओस्, उसले हाम्रो चाहिँ नि कृष्ण बजगाईले खाओस्, तर जज कहाँ चाहिँ गाली नपुगोस्। त्यो जजको सेक्युरिटीको लागि हामीले बाहिरबाट यो आवाज आउँदा आउँदै पनि उनीहरूलाई यति कन्फिडेन्सियल राखेको छ कि भएको जजले आफूले पनि फुर्ती लाएर मैले जज गरेर तैँले पाएको त भनेर यदि थाहा पाए आइएनएलएस भने उसलाई ब्ल्याक लिस्टमा राख्छ। He never become the जज अगेन। किनभने त्यो जज आफैले पनि आफूले आफूले त्यो कसैबाट मान पाउनको लागि, प्रतिष्ठा पाउनको लागि अभिव्यक्त गर्न मिल्दैन हो कि। त्यसकारण जज चाहिँ गोप्य राख्नुको मतलब त्यो एउटा तटस्थ मूल्याङ्कन होस् भन्नको लागि हो। अब यसमा चाहिँ नि केही गलत गरेका छौँ भने अझ पनि सुझाव पाइयो भने त्यसमा केही सुधार गरौँला।
अब जजको बारेमा अनि च्याप्टरको बारेमा
विष्णु दाइ, ए म सानो एउटा कार्यक्रममा छु है, त्यसो भएर म पछि गर्छु तपाईँलाई।
अब पुस्तक वितरणको जहाँसम्म प्रश्न छ, यो परशुजीले भनेको साँच्चै कुरा हो। हामी किताब छाप्छौँ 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 छाप्छौँ, यहीँ पनि पहिले पनि प्रब्लम थियो। छापेर हाम्रो रमेश खकुरेलजी भन्नुहुन्थ्यो कति मसला पोको पार्नु, अब अहिले त किनिँदा कसैले लिँदा पनि लिँदैन भन्नुहुन्थ्यो। त्यस्तो प्रब्लम अहिले डायस्पोरामा पनि भइरहेको छ। यो बिक्री वितरणको चाहिँ बडो समस्या भएको छ। अब मेरो किताब पढ्न चाहनेहरू धेरै छन् अहिले सम्भाव, तर मैले उनीहरूलाई किताब पुर्याउन पनि सकिरहेको छैन कि हाम्रो त्यो प्रपर च्यानल भएको छैन। त त्यस कारण यसको बारेमा चाहिँ नि यो महत्त्वपूर्ण प्रश्न उहाँले राख्नु भएको छ, हामी सबैले विचार गर्नु जरुरी छ। अब कसरी त्यसको चाहिँ नि अब हामीले ठाउँ ठाउँमा चाहिँ पुस्तक पसल खोल्ने हो कि अथवा केन्द्र बनाउने हो कि, यो चाहिँ नि गर्नै पर्ने जरुरी छ। हामीले उहाँको यो सुझावलाई हामी तिनैजनाले अङ्गीकार गर्छौँ र सम्भव भएसम्म त्यसको लागि सुधारको व्यवस्था गर्छौँ।
म कार्यक्रममा पुगिसकेको छु। ल यति मात्रै गरौँ है।
अनि अब अञ्चल पुरस्कार ठुला र सानाले पाउने भन्ने कुरा इत्यादि कुराहरू छ नि। अब अघि दिउँसो पनि यही बारेमा म बोल्दा बोल्दै मेरो गलो सुक्या हो। म यस्तो मान्छे हुँ कि त्यो जजहरूले ठुलो मान्छेको किताब पाएपछि उनीहरू त्यो सानोको हेर्दै हेर्दैन, ठुलो मान्छेको चेहरा देखेपछि सोध्छ मूल्याङ्कनै सिद्धियो, उसको किताब आएपछि यसो किन हेर्ने होइन, त्रिपाठीको आएपछि लक्ष्मण किन हेर्ने, सिधै गयो त्रिपाठीले जित्यो भने जस्तो। यस्तो किसिमको परम्परा हाम्रो यहाँ छ कि भित्रभित्र नि सिधै भन्न भएन। त्यसैले हामीले अन्तर्राष्ट्रिय साहित्य समाजले के कोसिस गरिरहेको छ भने त्यो जजहरूले चाहिँ नि त्यो किताब पढेर पुरै लेखा हुनुपर्छ त्यसको बारेमा, त्यसरी क्राइटेरिया राखेको छ। एउटा कुरा। अरू कुरा त्यो व्यक्तिको मुख हेरेर होइन, किताबको मुख हेरेर दिनुपर्छ। भानुभक्त पोखरेल र अनि रमाकान्त पोखरेलमा रमाकान्त पोखरेल नयाँ भए पनि यदि उसले राम्रो किताब लेखाएको छ भनेदेखि उसले जित्नुपर्छ। पुरानै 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 ठुलै ठुलै मात्र भनेर हिँड्नु हुँदैन भन्ने चाहिँ धारणा राखेर हामीले चाहिँ त्यो किताब ओरिएन्टेड पुरस्कार दिने भन्ने हामीले चाहिँ त्यस्तो किसिमको क्राइटेरिया राखेका छौँ। र अनि अब जस्तो जहाँसम्म भानुभक्तजीको नामै पनि आयो हो, भानुभक्तजीलाई चाहिँ अब जगदम्बा के अरे मदन पुरस्कार पाइसकेका हुनाले ठुलो हुनुपर्छ, पहिलो पाउनु पर्थ्यो भन्ने कुराहरू मैले धेरैबाट सुनेँ। त अब त्यो भन्नु त पाउनु पर्थ्यो पर्दैन थियो भन्ने कुरा त्यो भनौँ एक्सेलमा राख्दाखेरि डिसिमल पोइन्टले पनि कसले जित्नु कसले हार्ने भन्ने हुन्छ। त्यो आइएनएलसी नम्बर दिन्न, तपाईँहरू तिनजनालाई जज राखिदिएपछि तपाईँहरू तिनजनाले दिएको स्कोरलाई एभरेज निकालेर जसको हाइएस्ट आयो उसले पाउने कुरा हो। तर के भने भानुभक्त जस्तो व्यक्तिलाई अञ्चल पुरस्कारमा चाहिँ नराख्दा ठिक हुन्थ्यो नराख्दा ठिक हुन्थ्यो भन्नको लागि के गर्नु पऱ्यो भने उहाँ अहिले त्यो कुरा तपाईँले भने ठिकै हो।
साथीहरू आत्तिएका छन्।
हामीले के निर्णय गरेका छौँ भने जुन मान्छेले पुस्तक त्यहाँ सबमिट गर्छ उसले कुन पुरस्कारलाई को लागि गरेको त्यसैलाई मात्रै त्यो पुरस्कारमा मान्ने। पहिले पहिले हामीले के पनि गरेका थियौँ भने यद्यपि नियम भए पनि किताब आयो अघि भन्नुभयो नि, अब एउटा लक्ष्मणजीको अथवा उहाँको किताब पठाउँदाखेरि 10,000 पुरस्कार छ, 8,000 मेलिङ खर्च लाग्छ भने हामीले के सोच्छौँ भने कमसेकम एउटा पुरस्कार एकजनालाई अब एउटैलाई चारवटा दिनुभन्दा एउटा उहाँलाई एउटा उहाँलाई एउटा उहाँलाई पऱ्यो, मेलिङ खर्च त उठ्यो भन्ने किसिमको भावुक भएको थियौँ हामी। तर अब अहिले लेखकहरूबाटै प्रब्लम यस्ता प्रश्न आयो कि मैले त यो बाल साहित्यलाई अथवा मैले महिलाको लागि चाहिँ राखेकै होइन, यो कहाँबाट आयो भन्ने प्रश्नहरू आए। त्यसले गर्दाखेरि चाहिँ हामीले के गरेका छौँ भने जुन लेखकले जेको लागि सबमिट गर्छ त्यसैको लागि मात्रै दिने भनेपछि अब भानुभक्त र अर्को चाहिँ रमाकान्तको बारेमा उहाँले तोकेकै छ भनेदेखि त हामीले केही गर्नु मिलेन, नत्र चाहिँ नि अब हामीले चाहिँ अब त्यो भानुभक्तलाई दिनुपर्छ अथवा रमाकान्तलाई दिनुपर्छ भन्ने कुरामा हामीले हात नहाल्ने। मतलब यो कुरा चाहिँ अब त्यो
यसो गरौँ न, यसलाई चाहिँ यो के भने कुरो भन्दा चाहिँ
लगभग यो जवाब आइसक्यो,
ल
लगभग आइसक्यो, यसमा यसलाई चाहिँ बढाएर केही फाइदा छैन।
यही नै हो, होइन कुरा उठेको यसैमा नै हो, लगभग आइसक्यो, हामीले बुझ्यौँ।
10वटा प्रश्न मैले गर्नु छैन, फेरि तपाईँ जवाब दिनु।
र एउटा
एउटा सानो
चाहिँ अलिकति गलत बुझाइ जस्तो भयो, सायद दाइको आशय त्यो थिएन होला प्रश्न राख्दा। उहाँले चाहिँ जुन न्युज आउँछ फलानु फलानाले पुरस्कार, होइन दाइ भन्नु न, फलाना फलानाले पुरस्कार पाए भनिसकेपछि यसपटकको पुरस्कार निर्णायक समितिमा फलाना फलाना थिए भनेर जसले पुरस्कार पाएको न्युज आउँछ त्यति बेलै निर्णायकको पनि नाम आउँदा फरक पर्दैन, त्यसले कुनै पनि
यो के भने सुधार्न सक्ने सुधारौँ, नसुधार्न सक्ने बारेमा केही कुरा गर्नु कारण
मेरो भनाइ यति तागत हुनु पर्यो निर्णायकमा, लोकायतले दिए भने तागत हुनु पर्यो,
घोटालाबाजी हुने हुँदैन। सायद दाइले त्यो भन्न खोज्नुभएको होला।
यसमा चाहिँ त्यति छलफल नगरौँ, उहाँले
त्यसै निर्णायक भएर हुन्छ,
जब पुरस्कृत व्यक्तिको नाम आउँछ
जुन भन्नुभयो त्यो कुरा यसमा
हुन्छ।
क्वेसन आन्सर बेला
बुझिरहेको
पुरस्कारको लागि चयन समितिमा फलाना फलाना थिए भन्न सकिन्छ, त्यति मात्रै हो।
ल, यसलाई
नसोधार्ने एउटा हुन्छ नि, होना सरले भन्नुभयो चाहिँ म थिएँ र त तैँले पुरस्कार पाइस्
पाए दिनु पर्यो, यो कारणले दिए भन्न सक्नु पर्यो उसले।
होइन, त्यो त पछिको कुरो हो, पाइसकेपछिको कुरो हो त्यो
भन्नेहरू त्यो पनि हुन्छ।
ठिक छ, अब बाँकी
भनेको।
होइन, जसको बारेमा जे भन्नुभयो त्यही ठिक हो, त्यो पछिलाई पनि
कुरा ल, बाँकी कुरा अनौपचारिक
अब हाम्रो
ठिकै
अवसरमा गरौँला, गरौँला।
कार्यक्रम सकिएको छ र कार्यक्रमलाई औपचारिक
अनि।
भयो, अब तपाईँ धेरै कुरा बुझियो, भइहाल्छ, समस्या हुन्छ काम गर्दाखेरि,
रूपमा समापन गरिदिनु हुन
होइन, पछि कुरा गरौँला यसको
थाहा छ।
आजको
बारेमा।
है।
यस कार्यक्रम।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।